73 सालमा कुलमान घिसिङ कार्यकारी निर्देशकमा नियुक्ति भइसकेपछि लोड सेडिङ त भएकै हो नि। राम्रोलाई राम्रो त हामीले भन्न सक्नु पर्यो नि। त्यसो भएको म प्रशंसा पनि गर्न चाहन्छु। साथसाथै जुन यो अदालतको फैसला पहिलो र अन्तिम चाहिँ बाँकी रहेको देखियो, जो 6 अरब 60 करोड मध्ये 25% यो पेनल्टी सहित जोड्दाखेरि 8.5 अरब उद्योगीहरूले तिर्नुपर्ने अहिले हामीले सुन्यौँ। तर हिजो हामीले यही कुरा उद्योगी व्यवसायी साथीहरूलाई सोद्धाखेरि एक पैसा पनि हामीले तिर्नुपर्ने छैन भनेर उहाँहरूले भन्नुभयो। उहाँहरूको कुरा एक पैसा पनि तिर्नुपर्ने छैन ट्रङ्क लाइन र डेडिकेट लाइनको भन्नुभयो। यताबाट प्राधिकरणबाट सुन्दाखेरि 8.5 अरब यो बिचको चाहिँ तिर्नुपर्छ भनेर उहाँहरूले भन्नुभयो। लाइन डेडिकेट लाइन लिने 53 जना मात्रै होइन, 174 जनाभन्दा बढी छन्। उनीहरूले पैसा तिर्ने, 53 जनाले नतिर्ने, के हो कारण भनेर पनि सोद्धाखेरि उहाँहरूलाई महिना महिनामा ट्रङ्क लाइन र डेडिकेट लाइनको बिल पठाउने गरियो। हामीलाई बिलै नपठाएको अवस्था थियो। एकैचोटि 4 वर्ष आयो भनेर उहाँहरूको गुनासो थियो। र यदि प्राधिकरणले हामीलाई बिल पठायो भने हामी तिरिहाल्छौँ नि पनि उहाँहरूले भन्नुभएको छ। मेरो एउटा प्रश्न मात्र के भन्दाखेरि एमडी साहबलाई, तपाईँका मातहतका कर्मचारीहरू जो छन् उनीहरूले कम्तीमा डेडिकेट र ट्रङ्क लाइनको बिल हरेक महिना तपाईँहरूले पठाउनु पर्थ्यो।
ठगीको मेन स्रोत नै कर्मचारी तन्त्र हो। अनि यो एउटै यहाँ छ, त्यस फोटोकपीमा हिजो बाँडिया थियो। हेर्नुहोस्, चलानी नम्बर कति छ? चलानी नम्बर 6316, मिति 81/1/27 छ। अर्कोमा पनि चलानी नम्बर 6316 सेम छ, बेहोरा फरक फरक छ। यस्ता सचिवहरूलाई, मुख्य सचिवलाई कारवाही गर्ने कि नगर्ने? यस्तै मिलोमतोले देश बर्बाद भएछ।
विद्युत प्राधिकरण अहिले पनि घाटामा छ। त्यो नाफामा देखाउनका लागि बकौदा जोडेर चाहिँ नाफा देखाएको हो। त्यहाँनिर चाहिँ प्राधिकरणले चाहिँ गलत प्रचार गरिरहेछ, विद्युत प्राधिकरण चाहिँ घाटामा छ भन्ने छ। अनि मिटर ब्याजीको पनि सबैभन्दा नेपालको मिटर ब्याजीको राजा मिटर ब्याजी चाहिँ विद्युत प्राधिकरण हो। किनभने नेपालमा मिटर ब्याजीको चाहिँ सबैभन्दा चाहिँ राजा मिटर ब्याजी, के यसले जति चाहिँ जनतालाई शोषण अरू कसैले गरेको छैन ब्याजको हिसाबले, मिटर ब्याजको हिसाबले भन्ने चाहिँ यी चार पाँचवटा अलिकति चाहिँ आम नागरिकले नि बुझ्ने भाषामा भन्नु सर, के रहेछ छोटोमा?
बिल नै दिनुभएको छैन भन्ने विषय हामीले यसरी एउटा उद्योगको यसरी क्यालकुलेसन गरेर हरेक उद्योगलाई बिल दिएका छौँ। यो एउटा एक्सेल सिट हो। अघि कसरी क्यालकुलेसन गरेको थियो भनेर एउटा स्याम्पल हजुरहरूलाई देखाइसक्यौँ। यसरी हामीले हरेक T1, T2, T3 को चाहिँ हाम्रो इनर्जी कति थियो, हामी न उसले कति तिर्यो होइन, र बाँकी पैसा कति हो भनेर हामीले यसरी बिलिङ गरेका छौँ। अब उहाँले टिओडी अब नतिर्ने गरेर खालि टिओडीको डाटा, टिओडीको डाउनलोडको डाटा भनेको हामीले डाउनलोडको डाटा पनि हामीले जुन हिसाबले हामीले अघि प्रेजेन्टेसन गर्नुभयो त्यो आवश्यक डाटा हामीसँग छ, त्यो आवश्यकै होइन उहाँहरूलाई यो बिलको लागि त्यो आवश्यकै होइन। र लोड प्रोफाइल सहितको हामीले चाहिँ जुन डाटाहरू उहाँ हामीले भेरिफाई गर्नको लागि एउटा कुरा के हो भने लोड सेडिङको बेला यो जुन डेडिकेटेड भनेको लोड सेडिङ को समय घटाउनको लागि उहाँहरूले डेडिकेटेड युज गर्नुभएको हो। त्यो लोड सेडिङको बेला सबैले चलाएकै छ, कसैले 24 घन्टा चलाइछ, कसैले 18 घन्टा चलायो होला, कसैले चाहिँ 20 घन्टा चलायो होला, तर लोड सेडिङको बेला 15 घन्टा 16 घन्टा लोड सेडिङको बेलामा त्यति पाएकै छ। तर हामीले मिटर हामीसँग जति मिटरको डाटा हुन्छ उहाँहरूलाई नर्मल बिल त सुरुमै पठाएका थियौँ। 100 युनिटको हामीले सपोज 100 युनिटको बिल त्यो बेला नर्मल बिल हामीले त्यो बेला गरेका थियौँ। अहिले पनि हामीले 100 युनिट राखेरै गरेका छौँ। 100 युनिट त्यो बेला चाहिँ एउटा महिनामा गरेको छ भने 100 युनिट नै गरेका छौँ, तर हामीले त्यो प्रिमियम जुन बढी अमाउन्ट हो त्यो मात्रै उहाँहरूलाई गरेका हो।
युनिट त उही हो नि, युनिट मैले जेनेरेट गर्न त सक्दिनँ, युनिट त उही हो, बिल त्यही हो। त्यो भएको हुनाले त्यसमा सत्यता छैन, त्यही युनिटमा हामी गर्ने हो। अर्को कुरा मिटर ब्याजी, विद्युत प्राधिकरण कसरी मिटर ब्याजी हुन्छ? 6 वर्षसम्म नतिर्दा पनि 25% मात्रै पेनाल्टी, अनि के अरे 60 दिन नतिर्दा पनि 25% मात्रै पेनाल्टी, कसरी मिटर ब्याजी हुन्छ? 25% मात्रै पेनाल्टी छ हाम्रो, जति महिना उ गरे पनि। तर तिरेन भने हामी लाइन काट्छौँ, त्यो भएर हामी लाइन काट्ने हो है। त्यो भएको हुनाले मिटरबाजी होइन। र नेपालको विद्युतको प्राइस यो रिजनको भुटान बाहेक भन्छु म, यो रिजनको सबभन्दा सस्तो विद्युत हो, सबभन्दा सस्तो विद्युत हो। 8 रुपियाँ, 8.5 रुपियाँमा आजको दिनमा अहिले उद्योगीहरूलाई हामीले 4 रुपियाँ 75 पैसामा रातभरि दिइरहेछौँ। मेरै 5 रुपियाँ पर्छ, रातभरि 4 रुपियाँ 75 पैसा मात्रै उहाँहरूलाई रेट दिइरहेछु। मैले इन्डिया बेच्यो भने रातभरिमा मलाई 10 रुपियाँ आइसकेको आउँछ, उहाँहरूलाई दिइरहेको छु त 4 रुपियाँ 75 पैसामा। वर्षभरिमा उहाँलाई यति सस्तो विद्युत दिइरहेछौँ र टोटल एभरेजमा उहाँहरूलाई 9 रुपियाँको एभरेजमा आउँछ। यहाँ नेपालमा उद्योगीको साथीहरूले भन्दा हाम्रो पब्लिक कन्ज्युमरले बढी तिरिरहेछ। त्यो भएको हुनाले नेपालको विद्युत सस्तो छ। यसमा म आएपछि 3 चोटि विद्युतको प्राइस घटाएको छ। नेपालमा कुनै पनि कमोडिटी छैन जसको प्राइस अहिलेसम्म घटेर गएको छ। पहिला जुन 72 सालमा जुन प्राइस थियो, के अरे 74 75तिर एउटा घट्यो, 15% घट्यो, त्यसपछि 76तिर 5%, अस्ति लास्ट इयरतिर त्योभन्दा अगाडि वर्षमा 5%, 25% प्राइस घटेको छ। र 25% प्राइस घटाएर पनि करिब 25 लाख ग्राहक, गाउँ गाउँका ग्राहकले फ्रीमा विद्युत बालिरहेछ र सिँचाइ ग्राहकले 2 रुपियाँ युनिटमा हामीले दिइरहेछौँ। कहीँबाट सब्सिडी गभर्मेन्टले सब्सिडी दिएको छैन। र अघि भन्नुभयो त्यो पैसा 61 अरब नाफा भएको छ भने त्यो पैसा कहाँ गयो त? अहिले त प्राधिकरणमा क्यास फ्लो त छ। विद्युत प्राधिकरणले मात्रै यो 5-6 वर्षमा करिब 1.5 खरब लगानी गरेको छ। त्यो लगानी नगरेको भए आजको स्थिति आउँथ्यो? ट्रान्समिसन लाइनमा, डिस्ट्रिब्युसनमा, सबस्टेसनमा लगानी नगरेको भए आउँथ्यो स्थिति? त्यो नाफा र लगानी भनेको अर्को फरक फाटो हो। क्यास लगानी गर्ने हो, लगानी गरेको छ, आएको लगानी गरेको छ। विद्युत प्राधिकरण र नेपाल सरकारको संयुक्त लगानीमा छ हामी। त्यो भएको हुनाले यो विषय चाहिँ प्राधिकरण नाफामा नभएको, पेपर नाफा त मैले भन्नै परेन, महालेखा परीक्षकज्यू यहीँ हुनुहुन्छ, पेपर हो कि अब हरेक वर्षको अडिटै गलत हुनु परेन भयो। धन्यवाद।
ठिक छ।
प्राधिकरणको पनि थुप्रै कमजोरीहरू औँल्याएको छ। उद्योगी व्यवसायीले लगाएको आरोप र समितिको निष्कर्ष, छानबिन समितिको निष्कर्ष ठ्याक्कै मिल्न पुगेको छ। र नियमावलीको हकमा चाहिँ महसुल सङ्कलन विनियमावलीमा, नियमावलीमा नियमन आयोगको, निर्धारण आयोगको जे जे कुरा छ त्यो पनि पालना नगरेको देखिन्छ। अहिलेको प्रधानमन्त्रीले चाहिँ लिनै चाहेन, गएको जाँदा जाँदैको प्रधानमन्त्रीले चाहिँ अचाक्ली क्रान्तिकारी गरो भन्ने कुरा छ। यहाँ पनि त कुरा त नलिनु भन्ने त रहँदै रहेछ त, नलिनु भने चाहिँ किन भने त? त्यसैले हरेक कुरालाई पोलिटिसाइज गर्ने, पोलिटिकलाइज गर्ने काम चाहिँ राम्रो हुँदैन, किनभने राजनीति गर्ने ठाउँ अन्तै छ। यहाँ चाहिँ जनताको सेवाको कुरा छ, मुनाफाको कुरा छ र जहाँसम्म लगानी बढ्यो घट्यो भन्ने कुरा छ नि, यसमा लागत, किनभने उत्पादन बढ्यो होला, उपभोक्ता बढ्यो होला, घटाउन सक्ने आधार देखियो होला, त्यो पनि भयो। थोरै नाफा धेरै बेचेपछि थोरै पैसा नाफाबाट पनि त नाफा हुन्छ नि, व्यापारका पनि त नियमहरू त छन्, किनभने यो हात बाँधेर बसेको कम्पनी त होइन। अर्को कुरा, यसको एकलौटी अहिलेसम्म बिजनेस छ। यो एकलौटी बिजनेस चाहिँ भोलि तोडिया दिन पनि यो नाफा कायम रहन्छ कि रहँदैन, खैर त्यो भोलिको प्रश्न हो। र अर्को पनि एउटा कुरा के छ भने अरू सर्भिसहरूबाट पनि ल्याएको छ नि, टेलिकमलाई पनि त बेच्या छ, त्यो तारहरूको पैसा त लिएको छ। 33% कसैसित सल्लाह नगरी बढाउने एमडी पनि तपाईँ नै हो नि, मैले पनि त्यो भोगेको छु। कति विवाद भएको थियो त्यो तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, म यसमा जोड दिन्न, त्यो फरक कुरा हो। त्यसैले चाहिँ निर्णय गर्ने तरिका चाहिँ अलिकति कस्तो छ भन्दाखेरि अटोनमस कति हो थाहा छैन मलाई, यो संस्था अटोनमस नै होला, तर के अरे यो मूल्य निर्धारण आयोगको पनि कुरा नसुनिकन, नियमन आयोगको पनि कुरा नसुनिकन अर्को पनि कुरा उठ्या देखिया छ। विवाद फैसला गर्ने राइट त तपाईँसित रहेछ नि, त्यो पनि नगरे देखिया छ, हो कि? किन अदालत पुगे भन्दा हिजो पनि बयान दिएको छ, प्रतिवेदनमा पनि किटिया छ, समयमै टुङ्गो नलगाइदिएको भन्ने छ। त्यसैले आफ्नो कमजोरी पनि अन्त देखाउने कुरा पनि नगरौँ भन्ने मलाई लाग्छ। यद्यपि राम्रो गरेलाई फेरि पनि दोहोऱ्याएर भन्छु, जे तथ्यले स्वीकार छ त्यो स्वीकारेर जाउँ, समय अलिकति पुग्दैन, अलिकति लामो छलफल गरौँ। र यसमा चाहिँ विद्युत क्षेत्रको उत्पादन, वितरण आदि इत्यादि क्षेत्रको यसको टेक्निकल पार्टको पनि हुन्छ नि, यसको हाइटेकको पनि कुरा होला, डाटाको कुरा त आएकै छ, डाटा डिलिटको कुरा पनि आएको छ, कसरी हुन्छ यी खालका कुराहरू पनि छन्। र यो अरू पनि समितिले पनि अरू पनि केही मान्छेहरू राखेर सभापतिज्यूलाई भन्न चाहन्छु, विज्ञहरू, वास्तविक विज्ञहरू, किनभने उनीहरू विचारको आधारमा विज्ञ होइन, विषयको ज्ञानको आधारमा र क्षमताको आधारमा उनीहरूले त्यो विज्ञतालाई प्रयोग गरून्। र यो निरन्तरको विवादले एउटा नकारात्मक म्यासेज जाने हुनाले त्यो प्राधिकरणलाई नै राम्रो हुँदैन, व्यवसायीहरूलाई पनि राम्रो हुँदैन, खुद सरकारलाई पनि राम्रो हुँदैन र बारम्बार एउटै कुरो बल्झी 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 त्यही कुरो आइरहने कुरा कसैका लागि पनि कर्णप्रिय हुँदैन।
7 महिना एक वर्षै भयो छलफल भयो होला त्यसको। हामीले धेरैचोटि बयान दिएका छौँ, लिखितमा दिएका छौँ, चाहिँ मौखिकमा दिएका छौँ, सबैसँग बयान लिनुभएको छ। र 77 सालमा आएर, 77 साल 12 महिना हो, 77 साल चैत्रतिर आएर लेखा समितिले निर्देशन दिएको छ यो सबै चाहिँ महसुल उठाउनु र महसुल नउठाउने कर्मचारीलाई व्यवस्थापनलाई कारवाही समेत गर्नु भन्ने लाइनमा चाहिँ त्यो निर्देशन भइसकेको अवस्था छ। लेखा समितिको दुईवटा यो डेडिकेटेड र ट्रङ्क लाइन सम्बन्धमा लेखा समितिले तत्कालीन अवस्थामा यसरी निर्देशन भइसकेपछि र त्यो बिचमा त्योभन्दा अगाडि धेरै चाहिँ समस्या यो भएपछि तत्कालीन अवस्थामा यो मन्त्री परिषदले एउटा कमिटी गठन गर्यो 76 सालमा। 76 साल मङ्सिर पौष 21 गते एउटा कमिटी गठन गर्यो। 3जना मन्त्री होइन, 3जना मन्त्री, ऊर्जा मन्त्री, अर्थमन्त्री र उद्योग मन्त्रीको संयोजनमा 3जना सचिव, ऊर्जा सचिवको संयोजकत्वमा अर्थ सचिव, उद्योग सचिव राखेर त्यो कमिटी गठन भयो। यो हाई लेभलको कमिटी गठन भएको छ। त्यो कमिटीले एउटा रिपोर्ट दियो 77 सालमै। त्यो रिपोर्टमा चाहिँ 3टा क्याटेगोरी छुट्याएको छ। लोड सेडिङ अन्त्य के अरे यो शिवम सिमेन्टको 6 महिनाको जुन छ यो महसुल निर्धारण आयोगले अनुमोदन गरेको अवधि यो 72 साउनदेखि 72 पुससम्मको अवधिलाई त्यो कानुनी सबजुडिसमा राखियो र त्यसपछिको लोड सेडिङको अवधि भनेर 72 माघदेखि 75 वैशाखसम्मलाई लोड सेडिङको अवधि भनेर राखियो र त्यसपछिको 77 असारसम्मको चाहिँ यो लोड सेडिङ अन्त्य भएको, तर त्यो चाहिँ रेट चाहिँ लागू भइरहेको अवस्थालाई चाहिँ थर्ड क्याटेगोरीमा राख्यो। यो पहिलो र तेस्रो क्याटेगोरी चाहिँ नियमन आयोग आइसकेको हुनाले नियमन आयोगले आवश्यक निर्णय गर्ने भनेर चाहिँ त्यहाँ त्यसको सुझावमा आयो र बिचको पार्ट चाहिँ लिने भनेर आयो। बिचको पार्ट अहिले हामी जुन लिने भनेर निर्णय गरेका छौँ, बिचको पार्ट लिने भनेर आयो। त्यसपछि एनइएको बोर्डले त्यो जुन पहिलो र लास्ट पार्टको जुन छ त्यो चाहिँ बढी थियो लास्ट पार्टको, त्यसको सम्बन्धमा नियमन आयोगलाई पटक पटक चाहिँ त्यसको निर्णयको लागि पटक पटक प्रधानमन्त्रीको चाहिँ सहज प्रधानमन्त्रीले सहजीकरण गरेर धेरै चरण छलफल हुँदाखेरि नियमन आयोगले त्यसको कुनै ठोस निर्णय नगरेको हुनाले हामीले त्यो फर्स्ट र लास्टको सम्बन्धमा निर्णय गर्न सकेन। बिचको लिने भनेर प्रष्ट व्यवस्था थियो र क्याबिनेटले, तत्कालीन क्याबिनेटले यो निर्णय कार्यान्वयन गर्ने भनेर विद्युत प्राधिकरणलाई पनि पठाएको छ, सबैलाई पठाएको छ भनेपछि त्यो बिचको त लिने नै हो।
र त्यो बिच यो पहिलो र चाहिँ लास्टको पार्टको चाहिँ नियमन आयोगले निर्णय गर्ने भन्ने थियो। र हामीले धेरै चरणको छलफल पछि पनि नभएपछि हामीले लाइन काट्यौँ, दुई तिनचोटि लाइन काटेका छौँ। तिनचोटि लाइन काट्दाखेरि पहिलोचोटि हामीले 76 साल चैतमा चाहिँ लाइन काट्ने बेलामा तत्कालीन अवस्थामा अर्थमन्त्री, ऊर्जा मन्त्री र उद्योग मन्त्री सबै बसेर एउटा माइन्युट गर्नुभयो। कोभिडको अवस्थामा, अप्ठ्यारो अवस्थामा यो चाहिँ यो लाइनलाई तत्काललाई जोड्ने र पछि चाहिँ आवश्यक चाहिँ क्याबिनेटबाट आवश्यक निर्णय गरेर त्यो अगाडि बढ्नेछ भन्ने लाइनमा त्यो गऱ्यौँ, त्यो जोड्यौँ। र हामीले अस्ति मात्रै होइन त्योभन्दा अगाडि पनि हामीले 24 दिन लाइन काटेका थियौँ। पौषमा, अस्ति पौषमा लाइन काट्यौँ। लाइन काट्दाखेरि चाहिँ क्याबिनेटले फेरि एउटा निर्णय के गर्नुभयो भने यो गिरीशचन्द्र लाल आयोग, यो लाल आयोग गठन गर्नुभयो र त्यो आयोग गठन गरेर त्यसको चाहिँ रिपोर्ट आएर निर्णय नभएसम्मको लागि लाइन जोड्ने भनेर हामीलाई लिखितमा पठाएको हुनाले विद्युत प्राधिकरणको बोर्डले त्यो चाहिँ हामीले फेरि पनि लाइन जोड्यौँ र त्यो आयोगले एउटा रिपोर्ट दियो। त्यो रिपोर्टले प्रष्ट रूपमा लास्टको र लास्ट अवधिको जुन थर्ड अवधिको चाहिँ नलिने, पहिलो अवधिको सबजुडिस भएको हुनाले त्यो अदालतले जे निर्णय गर्छ त्यो गर्ने, बिचको अवधिमा र उहाँले जुन प्र्याक्टिकल्ली त्यो हरेक दिनको हिसाब गर्ने भन्नुभएको छ, दिनको हिसाब प्र्याक्टिकल्ली हरेक दिनको मिटर रिडिङ हुँदैन, त्यो मिटर रिडिङ महिनाको हुने हो। त्यो भएको हुनाले त्यसलाई क्याबिनेटले ओन गरेर बिचको पार्ट पहिले जसरी पहिला क्याबिनेटले भनेको थियो बिचको पार्ट लिने र पहिलो पार्टमा सबजुडिस भएको हुनाले कानुन के अरे अदालतबाट जे हुन्छ त्यो गर्ने र लास्टको नलिने भनेर हामीलाई आयो। त्यही अनुसार विद्युत प्राधिकरणको बोर्डले निर्णय गरेर हामीले त्यसलाई उठाउनेतिर लाग्यौँ र हामीले लाइन पनि काट्यौँ। लाइन काटिसकेपछि केही समय 8-10 दिन लाइन काटिसकेपछि यो अहिले हामीले नियमन आयोगको पनि तत्कालको लागि चाहिँ लाइन जोड्ने भन्ने एउटा निर्देशन भयो र विभिन्न चरणमा हाम्रो र छलफल भएपछि विद्युत प्राधिकरणको बोर्डले अहिले तत्काललाई 3 महिना टाइम दिएर, बुझाउने टाइम 3 महिना दिएर तत्काललाई लाइन जोडिएको छ। 3 महिनापछि बुझाएन भने आवश्यक प्रक्रिया अगाडि बढाउने भनेर अगाडि बढेको छ। अब मैले यो समरीमा भन्दाखेरि यो हामीले काटेको जुन बिल छ त्यो बिलको एगेन्स्टमा अदालत जानुभयो, लेखा समितिले हेर्नुभयो र कार्यपालिकाको क्याबिनेट दुईवटा क्याबिनेटले निर्णय गर्नुभएको छ र त्यही अनुसार हामी अगाडि बढिरहेछौँ। र महालेखा परीक्षकज्यूले भनिसक्नु भएको छ, उप महालेखा परीक्षकज्यूले महालेखा परीक्षकको पटक हरेक पटकको चाहिँ प्रतिवेदनमा यो उल्लेख भएर आएको छ। यो सबै नियमन निकाय र संसद, यो कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका सबैले एउटा एक किसिमको ओनरसिप लिएको एउटा राष्ट्रिय एजेन्डाको रूपमा आइसकेको विषयलाई अब हामीले लिनुपर्छ भनेर बिचको पार्टको लिनुपर्छ भनेर गरेका छौँ। अहिले यो बिचको पार्टको लिने र पहिलो सबजुडिस भएको हुनाले स्थगित गर्ने भनेको छ र विद्युत प्राधिकरणको बोर्डले के गरेको छ भने यो बिचमा क्याबिनेटले अस्ति निर्णय गरिसकेपछि के एउटा चाहिँ PIL पर्यो, पब्लिक इन्ट्रेस्ट लिटिगेसन भनेर एकजना अधिवक्ता सदानन्द कणेलले सर्वोच्चमा मुद्दा हाल्नु भएको छ। यो झन् डेडिकेटेड के अरे यो ट्रङ्क लाइन र डेडिकेटेडको जुन लोड सेडिङ अन्त्य भएपछि उनीहरूले कन्टिन्यू लिएको छ, त्यो पैसा पनि लिनुपर्छ र अगाडिको पनि लिनुपर्छ भनेर उहाँले हाल्नु भएको छ। सर्वोच्चले हामीलाई त्यसको चाहिँ स्टे अर्डर दिने नदिने भन्नेमा हामीलाई बोलाउनु भएको छ। त्यो पनि छलफलमा छ, पछिल्लो पनि लिनुपर्छ भनेर। त्यो भएको हुनाले एनइएको बोर्डले लास्टको पार्ट पनि नलिने भनेको छैन। अहिले अदालतमा सबजुडिस परेको हुनाले यसलाई पनि अहिले स्थगित गर्ने, पहिलोलाई स्थगित गर्ने, बिचको लिने भनेर अहिले हामीले निर्णय गरेको अवस्था छ। त्यो भएको हुनाले यो अवस्थालाई हामीले मध्यनजर गरेर अहिले हामीले बिलिङ गरेका छौँ। अब केही उद्योगहरू अघि कुरा आयो, केही उद्योग हिमाल स्टिल आए र डाबर नेपाल र सूर्य नेपालले 74 सालदेखि हिमाल स्टिल र डाबरले कन्टिन्यू डेडिकेटेडको टेरिफ तिरिराख्नु भएको छ 77 साल असारसम्म।
लोड सेडिङ अन्त्य भएको अवस्थामा पनि उहाँहरूले त्यो चाहिँ टेरिफ उहाँहरूले तिरिराख्नु भएको छ। र यदि अहिले लोड सेडिङ अन्त्य भएपछि नतिर्ने भन्ने हो भने उहाँहरूलाई मैले एकजनाले डाबर नेपाललाई 14 करोड फिर्ता गर्नुपर्छ। अब कसैले लोड सेडिङ अन्त्य भएपछि पनि तिरिरहने र सूर्य नेपालले इन्स्टलमेन्टमा कन्टिन्यू तिरिरहेको अवस्था छ र करिब करिब 175 74वटा उद्योगले त कन्टिन्यू तिरि नै रहेको थियो सुरुदेखि, अहिले 61वटाको मात्रै कुरा हो, 56वटाको। त्यो भएको हुनाले यो अवस्थामा हामी 174वटा कन्टिन्यू तिरिसक्यो, उहाँहरूले तिरि नै सक्यो, साना ठुला छन्, धेरै छन्, उहाँहरूले तिरिसक्नु भएको छ।
के अरे तिन क्याटेगोरी गरियो नि बिलिङमा, एउटा चाहिँ अदालतमा रहेको हुनाले उसलाई हेर्ने होइन, अनि अब लास्टलाई चाहिँ छुट्टै भनेर लियो, बिचको लियो। त्यसो गर्दाखेरि अहिले एमाउन्टमा कति फरक छ अङ्कमा?
अहिलेको अमाउन्ट चाहिँ अब 20को मात्रै लिँदाखेरि 6 अरब 43 करोड जति, 6 अरब 60 करोड जति चाहिँ हाम्रो बिल अमाउन्ट आउँछ। त्यसमा चाहिँ हामी पेनाल्टी जोडेर 25% पेनाल्टी लिनुपर्ने हुन्छ। 25% पेनाल्टी भने 8.5 अरब जति आउँछ हाम्रो यो 20को। अब लास्टको चाहिँ हाम्रो करिब करिब 9 अरब जति आउँछ, त्यसमा पेनाल्टी जोड्यो भने करिब 12 अरब जति पुग्ला। अगाडिको चाहिँ करिब 1 अरब 1.25 अरब जति छ। सो अगाडिको 6 महिनाको मात्रै भएको हुनाले थोरै छ। यो दुइटै सबजुडिस अहिले अदालतमै छ। त्यो भएको हुनाले हामीले लास्टको 9 अरब जति छ, 9 प्लस 25% गर्दाखेरि 12 अरब जति पुग्ला। अब मैले अलिकति डेडिकेटेड र ट्रङ्क लाइनमा को जुन लोड सेडिङको बेलामा हामीले इन्डियाबाट पनि इम्पोर्ट गरेका थियौँ। केही समय हामीले लोड सेडिङ घटाउने गरेर यो भेटौँडा डिजेल प्लान्ट 10 मेगावाट पनि चलाएका थियौँ। त्यो इम्पोर्ट गर्ने कस्ट बढेको पनि होला, डिजेल प्लान्टको कस्ट बढेको पनि होला, तर अघि उहाँले देखाइसक्नु भएको छ डेडिकेटेडको पैसा तिर्दा पनि उहाँलाई 11 रुपियाँ 11.5 रुपियाँभन्दा बढी परेको छैन, जबकि नर्मल टेरिफ 13 रुपियाँ थियो त्यो बेला पब्लिकले तिरेको, तर पब्लिकलाई त लोड सेडिङ थियो नि त। त्यो हुनाले यो ठुलो उहाँहरूलाई नर्मल टेरिफ चाहिँ करिब 8.5 रुपियाँको हाराहारीमा थियो। डेडिकेटेड भनेको करिब करिब 60-65% प्रिमियम चार्ज हो, प्रिमियम चार्ज मात्रै लगाएको हो, हाम्रो बिलै थिएन। बिल चाहिँ तपाईँहरूको बिल नभएको बिल जेनेरेट गर्यो भन्ने कदापि होइन। हाम्रो जुन इनर्जी छ त्यो इनर्जी सधैँ रेकर्डेड इनर्जी हो। त्यो रेकर्डेड इनर्जीमै हामीले थप प्रिमियम मात्रै लगाएर उहाँहरूलाई बिलिङ गरेको अवस्था हो। त्यो भएको हुनाले यसलाई चाहिँ हामी उठाउनुपर्छ भन्ने लाइनमा हो। अब मान्यज्यूले अलिकति एक दुईवटा विषय उठेको छ, यो उठ्दै नउठेको विषय चाहिँ क्यापिटलाइज के अरे यो आम्दानी बाँधेर नाफा बढी भयो र त्यसको ट्याक्स पनि गयो भन्ने विषय जुन छ, विद्युत प्राधिकरण म यो डेडिकेटेड ट्रङ्कको विषय म आउनुभन्दा पहिलेको एक वर्ष अगाडिको, म 73 साल भदौमा आएको हो कार्यकारी निर्देशक भएर, तर 72 साल साउनदेखिको इस्यु हो। यो इस्युमा अगाडि एक वर्षसम्म के पनि छलफल भएको थिएन। यसपछि म आएपछि धेरै कुरो छलफल भयो, यो स्ट्रिम लाइन भयो त धेरै कमिटीबाट। 72 साल 72-73 आर्थिक वर्षमा विद्युत प्राधिकरणको क्युमुलेटिभ घाटा 35 अरब थियो, क्युमुलेटिभ घाटा, र कन्टिन्यू 20 वर्षसम्म घाटा थियो र 72-73मा मात्रै 9 अरब घाटा थियो, 72-73मा मात्रै 9 अरब र क्युमुलेटिभ घाटा 35 अरब थियो। अब 73-74मा पहिलो वर्षमै हामी करिब 1.5 अरबको नाफामा आयौँ। यो डेडिकेटेडको ट्रङ्क लाइनको बिलिङ गरेको थिएन हामीले 73-74मा, 75मा आएर बिलिङ गरेको हो त्यो थप बिलिङहरू। त्यसपछि हामी कन्टिन्यू कुनै बेला 12 अरब, 76 सालमा आएर यो डेडिकेटेड र ट्रङ्क लाइनको बिलिङ करिब 12-15 अरबको बिलिङ एकैचोटि आयो। त्यो एकैचोटि आएको बिलिङ के गर्ने, नाफामा देखाउने कि नदेखाउने, त्यो वर्षको आम्दानीमा देखाउने कि नदेखाउने भन्दाखेरि अर्थ मन्त्रालय सबै हाम्रो अडिटर सबैसँग छलफल गर्दाखेरि त्यो जुन नाफा आउँछ त्यो पनि राख्ने भने करिब 25 अरब नाफा देखिन्छ। त्यसलाई हामीले के गर्यौँ भने हाम्रो क्युमुलेटिभ घाटा जुन छ 35 अरबमा यो रिटेन जुन घाटा छ त्यसलाई गएर माइनस गऱ्यौँ। त्यो वर्षको नाफामा हामीले त्यसलाई जोडेका थियौँ, आम्दानीमा जोडेका छन्, त्यो क्युमुलेटिभ घाटामा हामीले माइनस गऱ्यौँ।
र अहिले हामीले हरेक वर्ष नाफा गरेको 10 अरब, 12 अरब, कहिले 13 अरब, कुनै बेला चाहिँ 9 अरब घाटा के अरे नाफा भएको छ। अहिलेसम्म अहिले विद्युत प्राधिकरणको ब्यालेन्स सिट हरेक वर्ष महालेखा परीक्षकबाट पठाउनु भएको 3जना अडिटरले अडिट गर्नुहुन्छ, 3जना अडिटरले अडिट गर्नुहुन्छ। र अहिले हाम्रो रिटर्न अर्निङ सञ्चित नाफा करिब 46 अरब छ। त्यो बेला -35 अरब थियो, अहिले 46 अरब छ, भनेको 81 अरब हाम्रो टोटल नाफा हो। यो 21 अरबकै हिसाब गर्ने हो भने हाम्रो 60 अरब करिब करिब नेट नाफामै छौँ हामी। यसले मात्रै नाफा भएको होइन, यो त हामीले रिटर्न अर्निङमा घटाएका थियौँ। 60 अरब हामीले विगत 7 वर्षमा नाफा गरेका छौँ। 21लाई गरेर पनि 60 अरब हाम्रो नाफामा छौँ र हामीले बुक गरेका छौँ। त्यसको हामीले अहिलेसम्म हाम्रो ट्याक्स भनेको विद्युत प्राधिकरणको ट्याक्स अडिट अलग्गै हुन्छ। यहाँहरू अब अडिटरहरू हुनुहुन्छ, ट्याक्स अडिट भनेको फरक हुन्छ र हाम्रो प्रफिट लस अकाउन्ट फरक हुन्छ। अहिलेसम्म यो 76-77सम्मको फाइनल अडिट भएको छ। हामीले एडभान्स ट्याक्स भनेर 10 अरब पठाएका छौँ, तर 76-77सम्ममा, 75-76सम्ममा हाम्रो ट्याक्स अडिट अझै पनि हामी नेगेटिभमै छौँ। त्यो भएको हुनाले हाम्रो एडभान्स ट्याक्सको रूपमा गइरहेको छ। त्यो ट्याक्स नै फाइनल ट्याक्स चाहिँ को रूपमा आएको छैन। एडभान्स ट्याक्सको रूपमा हामीले 10 अरब जति हामीले जम्मा गरेका छौँ प्रत्येक वर्ष। त्यो भएको हुनाले विद्युत प्राधिकरण आम्दानी नै नभए, के अरे उनै नभएको कुरा आम्दानी अब कस्तो हुन्छ भने मेरो यसपालि करिब 40-42 अरबको चाहिँ रिसिभेबल हुन्छ। हरेक वर्ष मेरो करिब 15 अरब त रिसिभेबलै हुन्छ, 1.5 महिनाको रिसिभेबल हुन्छ। असार आज अस्ति सक्यो, किनभने मेरो 1.5 महिनाको बिलिङ भए पनि त्यो रिसिभ भइसकेको हुँदैन। मेरो त्यो 1.5 महिनाको रिसिभेबलमै रहन्छ, अर्को वर्ष आउँछ, फेरि अर्को वर्ष फेरि 1.5 महिनाको, 1.5 महिना भनेको 15 अरब रिसिभेबलमा हुन्छ। सडक बत्तीको करिब 7 अरबको रिसिभेबल छ। नेपाल सरकारबाट दिनुपर्ने चिजहरू केही रिसिभेबल हुन्छ र रिसिभेबलमा यो पनि हो। रिसिभेबल भनेको नि आम्दानी नै हो। यो एक्रुअल अकाउन्टिङमा हाम्रो यो हुन्छ नै। त्यो भएको हुनाले यो रिसिभेबल भए पनि हाम्रो प्रफिट लस अकाउन्ट भनेको महालेखा जस्तो एउटा कम्पिटेन्ट अथोरिटीले गरेको अथवा चाहिँ यो जुन यो अडिट हो त्यसलाई हामी सबैले मान्नुपर्छ भन्ने जस्तो लाग्छ। यसलाई मैले यति नै भने।